दर्शकबिन नमस्कार। माउन्टेन विशेषमा आजको माउन्टेन विशेषमा गुरु पूर्णिमाको बारेमा हामीले संवाद गरेका छौँ। विशेष गरी खेल क्षेत्रमा चाहिँ नि गुरु पूर्णिमालाई कसरी लिएका छन् त? आज खेलाडीहरूले अर्थात् खेलाडीहरूले चाहिँ गुरु पूर्णिमा चाहिँ नि भव्यताका साथ गुरु पूर्णिमालाई सफलताका पूर्वक चाहिँ सम्पन्न गरेका छन्। गुरु र चाहिँ नि चेला बिचको सम्बन्ध कस्तो हुनुपर्छ, अर्थात् शिक्षक र खेलाडी बिचको सम्बन्ध, कोच र खेलाडी बिचको सम्बन्ध कस्तो हुनुपर्छ? हाम्रो संस्कार अनुसार गुरुलाई ब्रह्मा विष्णु महेश्वरको दर्जा दिइएको छ। आज हामी विशेष गरी खेलाडीसँग जोडेर संवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। गुरु पूर्णिमा उहाँहरूले कसरी मनाउनु भएको छ त? अबको संवाद उहाँहरूसँग।
धन्यवाद माउन्टेन टेलिभिजनलाई।
अब आज यो विशेष दिन सम्झिने दिन, गुरु र चेला बिचको सम्बन्धलाई विशेष गरी सम्झिने, विशेष गरी चाहिँ गुरुलाई सम्मान गर्ने दिन, सबै खेलाडीहरूले चाहिँ नि चेलाहरूले चाहिँ नि गुरुलाई सम्मान गर्ने दिन, यसलाई कसरी सम्झिनु भएको छ?
सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई म हृदयदेखि धन्यवाद दिने गर्छु र लामो समयदेखि माउन्टेन टेलिभिजनले खेल क्षेत्रमा मात्र होइन विभिन्न सङ्घ संस्थामा पनि गएर तपाईँले खेलाडीहरूको वीरमार्गहरू बुझेर गुरुहरूप्रति आस्था जगाएर जुन इन्टरभ्यू लिनुहुन्छ त्यसको लागि म एकदम खुसी छु र यो मानेमा छु कि यो जिम्नास्टिक हलमा पनि तपाईँहरू मिडियाको आएर यसरी अन्तर्वार्ता लिँदा म एकदम गौरवान्वित भएको महसुस लिएको छु। र गुरु पूर्णिमाको कुरा गर्नुपर्दा गुरु र चेलाहरूको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ भन्ने मैले सोचेको छु। त्यस कारणले पनि हाम्रो जिम्नास्टिक परिवार नङ र मासु जस्तै छ भन्ने मैले अनुभव गरेको छु।
अब यो समग्रमा कुरा गर्दाखेरि पछिल्लो समय गुरु र चाहिँ नि जुन चेला बिचको सम्बन्ध हुनुपर्थ्यो, सम्मान हुनुपर्थ्यो, सद्भाव हुनुपर्थ्यो, त्यो घट्दै गएको जस्तो लाग्छ कि लाग्छ?
घट्दै गएको जस्तो मैले अनुभव गरेको छैन र त्यस्तो केही खेलाडीहरू त्यस्तो भयो भने हामीले त्यसलाई रोक्ने कुरा पनि हुँदैन। सबैको आफ्नो आफ्नो सिद्धान्तमा हुन्छ, त्यो जान पाउँछ, यताउता जान पाउँछ, हामीले त्यसले रोक्ने कुरा हुँदैन। तर जसले गुरु भनेर सम्मानका साथ आउनु छ उहाँलाई हामीले हृदयसम्म राख्छु भन्ने हाम्रो कर्तव्य हो।
अब यो जुन कुरा छ नि यो खेल क्षेत्र र अर्को कुरा गर्ने हो भने फेरि यहाँ चाहिँ सम्मान बढी देखिन्छ, चेलाले गुरुलाई गरेको सम्मान बढी देखिन्छ। यो तपाईँले गरेको अनुभव कतिको लाग्छ, फरक छ कि या उस्तै हो?
गुरु पूजाको थालनी भनेको जिम्नास्टिक हलबाट भएको हो। नेपालमा सबैभन्दा पहिलो स्टार्टिङ भनेको गुरु पूजा जिम्नास्टिकको परिवारबाट भएको हो। त्यसले गर्दा पनि जिम्नास्टिकमा मैले अघि भने नि तपाईँलाई जानकारी गराएँ, यो सम्झेर गुरुप्रति आस्था भएर आउनेलाई हामी हृदयदेखि हामीले राख्छौँ र नआउनेलाई हामीले केही पनि भन्न सक्दैन। त्यसमा उसको राइटको कुरा
अब आज एक दिन मात्रै गुरुको सम्मान गर्ने कि वर्षभरि सम्मान गर्ने, कस्तो भयो?
गरिरहेका छन्। आज जुन गुरु सम्झेर आउनुभएका मेरो आदरणीय प्यारा खेलाडीहरू छ, उनीहरू हरेक दिन पनि मलाई सम्झिने गर्ने गर्छ र मेरो गुरुहरूलाई पनि सम्झिन्छ, त्यही मलाई खुसी लाग्छ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
अब आज विशेष दिन तपाईँको लागि भनौँ, विशेष गरी गुरु र चेलाको चाहिँ नि एक हिसाबको खुसी साँठ गर्ने दिन पनि हो, गुरुलाई सम्मान गर्ने दिन। यो दिनलाई तपाईँले कसरी सम्झिनु भएको छ? आज तपाईँ गुरुमा यहाँ उभिनु भएको छ।
नमस्कार। यो विशेष गरी विश्वभरि नै मान्दै आइरहेको जुन चलन हो, गुरु चेला अथवा स्टुडेन्ट र चाहिँ नि टिचरको बिचमा चाहिँ नि गर्दै आइरहेको, मान्दै आइरहेको जुन चलन हो र यो अत्यन्त चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। जसकारण विश्वभरि नै आजको दिनमा चेलाले, स्टुडेन्टले गुरुको, टिचरको चाहिँ श्रद्धा गर्ने, सम्मान गर्ने र पूजा आराधना गर्ने चलन छ। त्यस अन्तर्गत आज मेरो भाइ बहिनीहरू, मेरो चेला चेलीहरू र मेरो स्टुडेन्टहरूले जुन श्रद्धा गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै मेरो हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु र मेरो आशीर्वाद छ उहाँहरू यसरी नै खेलको माध्यमबाट चाहिँ विश्वलाई चिनाउने एउटा चाहिँ अवसर प्रदान गरून् भन्ने म आशा व्यक्त गर्दछु।
सम्बन्ध कस्तो हुनुपर्छ गुरु र चेलाको बिचमा, कस्तो खालको सम्बन्ध हुनुपर्छ? आज एक दिन मात्रै हुनु पर्यो कि वर्षभरि हुनु पर्यो?
अत्यन्त नजिकको सम्बन्ध हुनुपर्छ। यो बुबा मम्मीभन्दा पनि महत्त्वपूर्ण सम्बन्ध राख्नु सक्नुपर्दछ। तसर्थ गेममा च्याम्पियन हुने अवसर प्रदान गर्दछ।
अब यो आजदेखि फेरि एक वर्षको पर्खाइमा तपाईँले चाहिँ सबै चेलाहरूलाई चाहिँ सिकाउनु पर्ने, चेला चेलीलाई सिकाउनु पर्ने कुरा के हो त? के सिक्नुपर्छ उहाँहरूले, के चाहिँ कुरामा ध्यान दिनुपर्छ?
यो चाहिँ राम्रो प्रश्न उठाउनु भयो, यो गम्भीर प्रश्न हो, जसमा यो खेल मात्रै सिकाएर पनि हुँदैन, विभिन्न ज्ञानहरू पनि हामीले दिनु सक्नुपर्दछ र उहाँले लिनु सक्नुपर्दछ। यो आजबाट अरू एक वर्षभित्र कुनै खेलाडीहरू च्याम्प बन्ने जो अवसर जो हुन्छ त्यो दिनु सक्नुपर्दछ कोचले पनि र चेलाले पनि त्यसरी लिनु सक्नुपर्दछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ फेरि सबै खेलाडीहरूलाई तपाईँको वरिपरि हुनुहुन्छ?
सम्पूर्ण खेलाडीहरू र देश अथवा विदेशमा पनि हुनुहुन्छ जो खेलाडीहरू विश्वभरि चाहिँ गुरु पूर्णिमा मान्ने चलन छ। यो के गर्नु जरुरी छ भन्दाखेरि गुरु र चेलाको सम्बन्ध, टिचर र चाहिँ नि स्टुडेन्टको सम्बन्ध चाहिँ अत्यन्त चाहिँ नि सौहार्दपूर्ण वातावरणमा चाहिँ नि आउन जरुरी छ। र आजको दिनलाई गुरु पूर्णिमाको श्रद्धा गर्दै सबै चेलाचेलीले चाहिँ गुरुको श्रद्धा गर्नु एउटा महत्त्वपूर्ण विषय हो र गुरुले चेलाहरूलाई चाहिँ नि आशीर्वाद दिएर विश्वसम्म चाहिँ नि चिनाउनु सक्ने खेलको माध्यमबाट बनाउनु गुरुको कर्तव्य हो र त्यो अन्तर्गत म आज चेलाहरूलाई हार्दिक चाहिँ नि आशीर्वाद दिँदै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you. धन्यवाद।
सरलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
आज यो गुरु र चेला र विशेष गरी तपाईँहरूको बिचमा जुन खालको वर्षौँदेखिको सम्बन्ध छ, आज विशेष गरी सम्झिने दिन, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ हाम्रो वर्षभरि चाहिँ हामीलाई चाहिँ एउटा गुरु भनेको एउटा मार्ग देखाउने, अन्धकारबाट उज्यालो लाने भन्ने नै हो। त्यो वर्षभरि गरेको कुराहरूको चाहिँ आफ्नो खेलाडीहरूले चाहिँ आज चाहिँ आएर चाहिँ एउटा सम्मान स्वरूप गर्ने प्रोग्राम यो चाहिँ नेपाली अब कल्चर अनुसार राम्रो नै हो यो एउटा।
यो अरू चाहिँ ठाउँभन्दा पनि अझ चाहिँ खेल क्षेत्रमा चाहिँ बढी चाहिँ अनुशासन, गुरुले भनेको मान्ने त्यो कुरा चाहिँ देखिन्छ, यो कारण के रहेछ, फरक के रहेछ?
अरू क्षेत्रमा अलिक व्यावसायिक रूपमा हेरेर हुन्छ, पैसा तिरेर चाहिँ पढ्ने, पैसा चाहिँ जब बढी तिर्नेले बढी चाहिँ राम्रो चाहिँ शिक्षा पाउने हैन, राम्रो ठुलो स्कुलमा पढ्ने पाउँछ भने यहाँ धनीदेखि गरिबदेखि जुनै वर्गका पनि मान्छेहरू आएर एकै ठाउँमा एउटै क्वालिटीमा खेल्न पाउने ठाउँ चाहिँ खेलकुद हो। यहाँ राजाका छोराहरूले पनि खेलेको इतिहास छ। हाम्रो कराते हुँदाखेरि धीरेन्द्र सरकार आफै पनि आउनुहुन्थ्यो होइन, राजाका वीरेन्द्रका तत्कालीन छोराहरू दुईजना पनि चाहिँ सबै चाहिँ ग्रुपमा खेल्नुपर्ने भए भएर यहाँ चाहिँ कुनै जात धर्म लिङ्ग त्यस्तो कुनै पनि धनी गरिब हेरिँदैन र त्यो भएर दिने शिक्षा चाहिँ बराबर हुन्छ। त्यही भएर चाहिँ यो गुरुलाई विशेष रूपमा मानिन्छ। यसको चाहिँ तपाईँको आर्थिकसँग त्यति लेनदेन हुँदैन। यो चाहिँ शिक्षाले कसरी चाहिँ खेलाडी बनाउने, कसरी राम्रो बाटोमा लाने भन्ने हुन्छ। त्यही भएर अलिक
प्रायः जसो खेलमा के देखिन्छ भने चाहिँ गुरु चेलाको सम्बन्ध, चेलाले गुरुलाई देखिहाल्यो भने आफूले गर्नु पर्ने सम्मान मजासँग खुलेर गर्छ, त्यो देखिन्छ हेर्दाखेरि। यसलाई कसरी हेर्नु भएको छ तपाईँ आफै चाहिँ बुझ्दाखेरि? हिजो तपाईँहरू पनि चेला हुनुहुन्थ्यो, आज गुरु हुनुभएको छ, त्यसपछि सङ्घको अध्यक्ष पनि हुनुहुन्छ मुवाथाईको।
हजुर, यो खेलकुदको मेन थिमै चाहिँ अनुशासन भनेर पहिला चाहिँ थियो नि विकास, अनुशासन र गतिशीलता भने अनुशासन बिनाको चाहिँ अब खेल हुन सक्दैन। जति नै उत्कृष्ट, जति नै टप लेभलको खेलाडी भए पनि ऊ चाहिँ गुरुको अन्डरमै हुन्छ। र यसको एउटा चाहिँ नेतृत्वमा प्रति सम्मान गर्ने चाहिँ यो चाहिँ परम्परा नै भएको कारणले गरेर, इतिहास पनि त्यही अनुसारले भएको कारणले गरेर गुरु चेलाको सम्बन्ध चाहिँ एकदम राम्रो भएर अनुशासित हुने चाहिँ भएको कारणले गर्दा नै यो चाहिँ गुरुलाई चाहिँ सम्मान एउटा गरिन्छ।
गुरु र चेलाको सम्बन्ध कस्तो हुन्छ अब अन्त्यमा चाहिँ?
गुरु र चेलाको सम्बन्ध भनेको अब तपाईँको एउटा सिक्काको दुई पाटा जस्तो हो, एउटाले मात्रै चाहेर पनि हुँदैन र गुरु जति राम्रो हुँदैमा पनि चेला राम्रो हुन्छ भन्ने छैन। चेलाले राम्रो हुनु ऊ भित्रबाट एउटा स्पिड आउनुपर्छ। त्यो गुरु काम भने उयो मात्रै देखाउने हो। कसैले मैले चाहिँ म राम्रो गुरु छु र म राम्रो चेला छु बनाउँछु भन्ने चाहिँ त्यो ग्यारेन्टी हुँदैन। त्यो चाहिँ एउटा चेलाबाटै निक्लिने हो। त्यो चेलाबाट चाहिँ राम्रो खेलाडीलाई राम्रो मार्ग दिने मात्रै गुरुको काम हुन्छ। कसैले मैले यो बनाएँ मेरो यो चेला चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ छैन। मार्ग दिने काम चाहिँ गुरुको हो। त्यसमा आउनुपर्ने, त्यसमा इफोर्ट, त्यसमा लाग्ने, त्यसलाई त्यहाँसम्म पुर्याउने त्यहाँको त्यो हङ्गर चाहिँ खेलाडीमा हुनुपर्छ।
हस्, धन्यवाद।
Thank you. हजुर।
हामीले यसरी घोष गर्नु पऱ्यो कि आजकै मितिबाट चाहिँ गुरु चेला चाहिँ सधैँ पनि सम्बन्ध सधैँ रहौँ। विगतमा जे छ मनमुटाव त्यताउति जे जति भए पनि आजकै दिनबाट चाहिँ त्यो चिज चाहिँ अन्त्य होस् भन्ने पनि म चाहन्छु। त्यो पनि एउटा भगवान्ले एउटा शक्ति प्रदान गरून् आजैबाट चाहिँ हामी गुरु होस् चेला होस् जो कोहीलाई पनि। र अघि नै त्यहाँ गुरुहरूले भन्नुभयो, मेन कुरा हाम्रो लागि सबभन्दा गुरुको होस् या त चेलाको होस् सबैको लागि पनि एउटा विशेष भनेको चाहिँ एउटा अनुशासन हो। हामी तपाईँ हामी सबै एउटा अनुशासनको दायराभित्र बसौँ र अबको हाम्रो टार्गेट भनेको एउटा खेलकुद परिषदले पनि जुन मिसन 26को जुन कार्यक्रम राखेको छ, त्यसको चाहिँ अन्त्य भए पनि, प्रथम चरणको अन्त्य भए पनि अब हामीले चाहिँ नियमित रूपमा चाहिँ प्रशिक्षण सञ्चालन गर्ने पनि मुलुक गरेको छौँ। र त्यसपछि आएर अब यो प्रतियोगिता भनेको अब विभिन्न जुन बिचमा आउने हाम्रो एसियन च्याम्पियनसिप, त्यसै मात्रै नभएर फेरि हाम्रो 10औँ गृह गेम र सबै भयो भने पाकिस्तानमा हुने गेम पनि सम्भावना केही होला जस्तो पनि भएको छ। त्यो पनि अब यहीँबाट अहिले जानकारी नै सबैलाई गराइदिएँ। र अब हामी केही सायद आज भोलि अब एक दुई दिनभित्र पनि हामी एउटा, किनभने एउटा सानो एउटा क्याम्प राख्दैछौँ। क्याम्प चाहिँ एउटा चाहिँ नियमित रूपमा चाहिँ प्रशिक्षण गर्नका लागि, एउटा वातावरण बनाउनको लागि हामीले जहिले नै खेलकुद परिषदको मात्रै चाहिँ आर्थिक मात्रै ताक्ने र त्यहाँ आर्थिक भयो भने, डाइट भयो भने मात्रै हामी ट्रेनिङ गर्ने, त्यो चिजलाई पनि हामी अन्त्य गरेर हामी आफै पनि हाम्रो पनि दायित्व, हाम्रो पनि कर्तव्य चाहिँ के हो भन्ने खालको कुरो चाहिँ हामीले गर्नका लागि भए पनि हामीले अब सायद आज या भोलिभित्रमा चिठी पनि पर्छ होला। र कतिपय परेको छ, कतिपय नपरेको छ। परेकोले है म सबै परिसकेको छ, म केही पनि अब मैले जे पनि गर्नुपर्छ, मैले के अरे अब म त परिहालेँ भन्ने खालको पनि होइन, नपरेकोले होइन निराशै हुनुपर्ने पनि छैन। त्यतिजनामा सबै पर्छ भन्ने पनि छैन, परेन भन्ने पनि छैन। त्यसले गर्दाखेरि पर्ने होस् नपर्ने होस्, आफ्नो नियमित रूपमा चाहिँ प्रशिक्षण गर्नका लागि चाहिँ तयार हुनु पनि पऱ्यो। त्यसपछि आएर नियमित आउनु पनि पऱ्यो, नियममा आउनु पऱ्यो, सिस्टममा आउनु पऱ्यो। सबै अनुशासन भएर चाहिँ हामीले एउटा चाहिँ उद्देश्य, कोच र चेला बिचको, खेलाडी बिचको चाहिँ हाम्रो उद्देश्य चाहिँ अब जुन अगाडि हाम्रो प्रतियोगिता, हाम्रो अगाडि प्रतियोगिता आउँछ, त्यो प्रतियोगिता नै हाम्रो मेन टार्गेट हो भनेर चाहिँ सायद आजकै दिनबाट चाहिँ हामीले सद्बुद्धि दियोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्।
सरलाई स्वागत छ माउन्ट न्युजमा।
ए, thank you है।
अब यो आज गुरु पूर्णिमा तपाईँहरूले चेला र प्रशिक्षक भनौँ अथवा गुरु बिचको चाहिँ जुन खालको सम्बन्धलाई उत्साहपूर्वक तपाईँहरूले सम्पन्न गर्नु भएको छ, यसलाई कसरी सम्झिनुहुन्छ गुरु भएको कारणले गर्दा?
अब यसलाई के हो भने पहिल्यैदेखि एउटा चलिरहेको एउटा रितलाई चाहिँ त्यसलाई सदाबार कायम गराएर चाहिँ अब चाहिँ हामीले खास गरेर गुरु चेला बिचको नाता सम्बन्ध भनेको चाहिँ एउटा नङ र मासु जस्तै गरेर सधैँ आफूले गुरु भएपछि एउटा चेलालाई चाहिँ जहिले नै आशीर्वाद दिने, आफ्नो चेला चाहिँ जहिले नै उच्च मनोबल बढाउने, उच्चसम्म प्रदर्शन गर्नलाई आशीर्वाद दिने खालको चाहिँ एउटा चाहिँ त्यो खालको हिसाबले हामी सम्झिने हो।
अब जुडोमा हेर्ने हो भने एक खालको जुन खालको छाप तपाईँहरूले छोड्नु भएको छ, देशलाई ठुलो सम्मान पनि दिनुभएको छ, योगदान पनि दिनुभएको छ र अन्तर्राष्ट्रिय जगतमा जुन खालको मेडल यो खेलबाट ल्याएको छ, यो कुन कारणले गर्दाखेरि गुरु र चेला बिचको कुन सम्बन्धले गर्दाखेरि राम्रो रिजल्ट आयो, कसरी बुझ्नुहुन्छ?
यस्तो अब यो कुरा चाहिँ के छ भने हजुरले सानो एउटा चाहिँ जुडो भन्नुभयो, यो चाहिँ उसु हो, उसु। त्यसले गर्दा हामीले चाहिँ यो के हो भने अघि भने जस्तो हामी चाहिँ विगतदेखि नै एउटा गुरु र चेला बिचको चाहिँ सधैँ एउटा अनुशासन, विभिन्न चिजको चाहिँ आफ्नो दायराभित्र बसेर चाहिँ एउटा चाहिँ प्रशिक्षकले गर्नुपर्ने, गुरुले गर्नुपर्ने चिज व्यवहार र चेलाले गर्नुपर्ने व्यवहारमा चाहिँ एकरूपता भएको कारणले नै हामी अहिलेसम्म अन्तर्राष्ट्रियसम्म चाहिँ जगतमा चाहिँ एउटा उसुलाई चिनाउन सक्ने चाहिँ त्यो एउटा भएको हो।
उसुले राम्रो चाहिँ नि मेडल सागमा राम्रो पटक पटक मेडल दिँदै आएको छ, त्यसपछि चेला र चाहिँ गुरु बिचको राम्रो सम्बन्ध भएको कारणले गर्दा त्यो नजिक आएको
होइन। यो पनि हो र त्यति गुरु र चेला मात्रै नभएर एउटा राज्यले पनि यो कुरामा चाहिँ राज्यले पनि अलिकति ध्यान दिएर राज्यले पनि आफ्नो चाहिँ लगानी गराएर चाहिँ एउटा साफ गेम जस्तोमा एउटा चाहिँ जसरी पनि एउटा इन्टरनेसनलको लागि चाहिँ पर्फर्मेन्स गर्नको लागि के के चिज आवश्यकता छ त नेपालको लागि, त्यो चिजहरू पनि राज्यले पनि अहिलेसम्म जुन अहिलेको यो नतिजा ल्याउने सम्ममा चाहिँ राज्यले पनि अलिक ध्यान गएको र राज्यले पनि जति दिनुपर्ने चिजहरू चाहिँ राज्यले पनि उपलब्ध गरेको भएर चाहिँ हामीले नतिजा एउटा पनि राज्यको पनि यसमा ठुलो हात छ।
अब यो विशेष दिनमा उसुको कोच भएको नाताले जुन चेलाले तपाईँलाई सम्मान गरिरहेको छ, चेला चेलीले सम्मान गरे, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ आज के भन्न चाहन्छु भने सम्पूर्ण मेरो खेलाडीहरूलाई, देशैभरिको उसु प्लेयरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजकै दिनबाट चाहिँ एउटा चाहिँ उसुमै चाहिँ उसुमा जुन विगतमा जे जति भए पनि अब गुरु र चेला बिचको मनमुटाव होला, कहाँ के पर्या होला, कहीँ कसै कहाँ कहाँ नमिलेको होला, त्यो चिजलाई चाहिँ आजकै दिनबाट चाहिँ अन्त्य गरेर उसु खेलप्रति चाहिँ अब हामीले एउटा राज्यको लागि एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अगाडि यसरी बढाउँछौँ भनेर चाहिँ आजबाट चाहिँ राम्रो नाता, राम्रो मित्रता होस् भन्ने चाहिँ चाहन्छु। Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धेरै धेरै धन्यवाद हजुर।
अब तपाईँ एउटा राष्ट्रको गहना जसले अन्तर्राष्ट्रिय रूपमा मेडल पनि दिनुभएको छ, लामो सङ्घर्ष गरेर, त्यो सङ्घर्षमा चाहिँ गुरुको भूमिका के हुँदो रहेछ? तपाईँले आज व्याख्या, आज तपाईँहरू सम्मान पनि गर्दै हुनुहुन्छ गुरुलाई।
हजुर, आज त यस विशेष गरी यो गुरु पूर्णिमाको अवसरमा म मेरा आदरणीय सम्पूर्ण गुरुहरू जुन मलाई यो स्थानसम्म आउनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति एकदम हार्दिक नमन छ र उहाँहरूलाई यो गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो गुरुको
सफलता जुन योगदान छ, जुन राज्यले गर्नुभएको छ तपाईँको यो सफलतामा, त्यसको पछाडि योगदान गुरु के हुँदो रहेछ?
एकदमै गुरुको भूमिका नै एकदमै सबैभन्दा ठुलो भूमिका छ, किनभने चाहिँ गुरु बिना हामी असम्भव छ। गुरु बिना, गुरु नै जब हामीलाई मार्गदर्शन गर्ने, जब हामीलाई खेलाउने सिकाउने गुरु नै नहुनु भएको भए आज हामी यो स्थानसम्म हुन्थेन र हामीले आफ्नो जुन कौशलता, जुन आफ्नो प्रदर्शन हामीले जुन अब निखार्न पायो होइन, एउटा जुन आफूले आफूलाई यो स्थानसम्म ल्याउने एउटा सक्षम खेलाडी बन्न पायो, त्यसमा चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा हाम्रा गुरुहरूको एकदमै ठुलो भूमिका छ। गुरुहरू बिना चाहिँ यो असम्भव नै हो। हस्, thank you so much.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
हस्, धेरै धेरै धन्यवाद।
आज यो विशेष दिन तपाईँहरू गुरु र चेलाको बिचमा जाने सम्बन्ध, चेला चेलीको बिचको सम्बन्ध प्रगाढ बनाउने दिन, यसलाई कसरी सम्झिनुहुन्छ?
मलाई आज यहाँ आएर गुरुहरूलाई यसरी पुज्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। उहाँहरूले जुन हामीलाई सिकाउनु भयो होइन, जुन उहाँहरूले हामीलाई ट्रेनिङ दिनुभयो, जुन मार्गहरू देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुहरूलाई।
हस्, धन्यवाद। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद माउन्टेन।
आज यो विशेष दिनलाई कसरी सम्झिनु भएको छ?
सर्वप्रथम धन्यवाद माउन्टेन टेलिभिजनलाई। यो विशेष दिन हामी खेलाडीहरूको अझ सबभन्दा विशेष दिन हो होइन। यो गुरु पूर्णिमा, आजको दिन गुरु पूर्णिमा, यो नेपालमै सबभन्दा पहिला चाहिँ गुरु पूर्णिमाको स्टार्टिङ नै, सुरुवात नै यो हाम्रो जिम्नास्टिक हलबाट भएको हो। हाम्रो गुरुहरूले हामीलाई पहिल्यैदेखि भन्नुभएको छ। अनि यो हाम्रो जब जिम्नास्टिक हलमा पहिला फर्स्ट टाइम गुरु पूर्णिमा स्टार्ट गरियो, अनि त्यसपछि सबै अन्त अन्त पनि स्टार्ट गरेको भन्ने हामीलाई पहिल्यैदेखि नै हाम्रो गुरुहरूले सुनाउँदै आउनुभएको। अनि हामीले पनि अहिलेसम्म गरिरहेका छौँ, सकुन्जेल गर्छौँ, हाम्रो स्टुडेन्टहरूलाई पनि हामीले त्यही सिकाइरहेका छौँ।
तपाईँ आफै प्रशिक्षक बनिसक्नु भएको छ, अहिले कोच बन्नु भएको छ। कस्तो सम्बन्ध हुनुपर्दो रहेछ गुरु र चेलाको?
हजुर। गुरु र चेलाको सम्बन्ध भनेको अब नङ मासु हुन्छ नि, सिक्काको एउटा कोइनको दुई पार्ट हो जस्तै, जति गुरुलाई शिष्यको आवश्यक हुन्छ, अब सेम गुरु र शिष्य उस्तै हो, एउटै रथको दुई पाङ्ग्रा जस्तै हो, बराबर चाहिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद माउन्टेन टेलिभिजनलाई। आजको हाम्रो दिन भनेको चाहिँ एकदमै स्पेसल डे हो। यसलाई चाहिँ हामी सबैजनाले एकदमै स्पेसली तरिकाले बनाउन नसकिने हामी सबैजनाले हृदयबाट गुरुलाई सम्झेर गुरुले हामीमाथि गर्नुभएको त्यागलाई, गुरुको मेहनतलाई हामी मध्यनजर गर्दै आजको हामीले यो प्रोग्राममा जति सक्छौँ त्यति नै आफूले सक्दो प्रयास गरेर राम्रो बनाउन खोजेको छौँ। र हामी आजको यस प्रोग्रामलाई चाहिँ एउटा गुरु पूर्णिमा मात्र र आजको दिन मात्र नभनिकन हामी चाहिँ यसलाई हृदयदेखि नै गुरुले हामीमाथि गर्नुभएको त्यागको लागि एकदम धेरै गुरुमाथि आभारी छौँ र माउन्टेन टेलिभिजनमाथि पनि, किनभने हजुरहरूको यो सपोर्टले गर्दा हाम्रो योभन्दा अघिल्लोचोटि नै हजुरहरूले हामीमाथि राम्रो गरेर हाम्रो भिडियोहरू बनाउनु भएको थियो र योचोटि नै हजुरहरूले हामीलाई सपोर्ट गर्नुभयो। गुरु भनेको चाहिँ हाम्रो आमा बाबा पछिको अर्को हो जसले चाहिँ हामीलाई राम्रो बाटो र हाम्रो लक्ष्यतिर लानुहुन्छ। अनि आजको प्रोग्रामलाई चाहिँ हामीले यही नजरले, राम्रो नजरले हेरेर आफ्नो लाइफलाई कसरी लाने र कसको हातमा छ भन्ने कुरालाई विचार गर्दै आजको प्रोग्रामलाई चाहिँ हामीले गरेको छौँ। यति भन्दै मेरो दुई शब्द। धन्यवाद।
तपाईँको शुभ नाम पनि भनिदिनु होला, तपाईँको चाहिँ नि आज यो दिनलाई चाहिँ कसरी सम्झिनु भएको छ, गुरु पूर्णिमालाई विशेष गरेर आज तपाईँहरूले भव्य रूपमा मनाउनु भएको छ, यो सबै कुरा चाहिँ नि विशेष गरिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ कमल थापा मगर। अब यो गुरु पूर्णिमा भनेको चाहिँ हाम्रो गुरुले राम्रोसँग सिकाउनु भयो, त्यसको लागि, त्यसको निम्ति चाहिँ हामीले धन्यवाद दिनुको लागि यो गुरु पूर्णिमा मनाइन्छ। र
चेला र गुरुको सम्बन्ध कस्तो खालको हुनुपर्छ वर्षभरि?
हजुर, यो चेला र गुरुको सम्बन्ध चाहिँ चेला गुरु जस्तै नै हुनुपर्छ। जस्तै एउटा शिक्षकले चाहिँ राम्रो राम्रो सिकाएर चाहिँ खेलाडीलाई राम्रो अघि बढाउने हुनुपर्छ र एउटा खेलाडीले पनि टिचरलाई चाहिँ एकदम लर्निङ एटिट्युड भएर एकदम मन लगाएर सिकेर आफ्नो दायित्व पुरा गर्नुपर्छ। हस्, धन्यवाद।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अब यो आज विशेष प्रोग्राम तपाईँहरूले अर्गनाइज गर्नुभयो, बनाउनुभयो गुरुहरूलाई सम्मान गर्ने भनेर, यसको महत्त्व चाहिँ नि कतिको चाहिँ नि अब खेलाडीहरूलाई चाहिँ लागू गर्नु पऱ्यो? आज मात्रै गुरुलाई सम्मान गर्ने कि गुरु र चेला बिचको सम्बन्धले रिजल्टसम्म चाहिँ नि प्रभाव पार्न सक्छ? कस्तो हुनुपर्छ वर्षभरि सम्बन्ध आजभन्दा पनि?
त्यही त, अब गुरु पूजा भन्नाले अब गुरु र तपाईँले भनेको कुरामा गुरु र चेलाहरूको चाहिँ एउटा सम्बन्ध चाहिँ कस्तो नङ मासुको जस्तो हुनु पऱ्यो क्या। त्यो भयो भने चाहिँ पछिसम्म पनि दीर्घकालीन रूपमा अगाडि बढ्छ होइन। मेरो विचारमा त्यो हामी गुरु चेलाहरूमा एउटा नङ मासुको सम्बन्ध।
तपाईँ आज प्रशिक्षक पनि हुनुहुन्छ, तपाईँले सिकाएको गुरुले जुन यात्रा छ, बाटो छ र त्यो बाटोमा तपाईँ लम्किँदै यहाँ पुग्नुभयो भनौँ अहिलेसम्म हेर्दाखेरि, त्यही भएर चाहिँ चेलाहरूले विशेष गरी चेला चेलीहरूले जो चाहिँ सिक्ने हुन्छ उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ र गुरुप्रतिको सम्बन्ध कस्तो चाहिँ राख्नुपर्छ उहाँहरूले खेलाडीहरूले?
अब यो क्षेत्रमा म लागेको चाहिँ 20-22 वर्ष जति भयो। मेरो गुरुहरूले जुन कुराहरू मलाई सिकाउनु भएको छ त्यही कुरा म अहिले मैले मेरो एज अ प्रशिक्षकको हिसाबले त्यही कुरा सिकाउने कोसिस गरिरहेको छु। त्यो तपाईँले भन्नुभएको कुरामा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि एउटा स्टुडेन्टप्रति गुरुले गर्ने व्यवहार भनेको चाहिँ आफ्नै छोराछोरी जस्तो सम्झेर त्यसरी खेलाउँदा अनिखेर एउटा साथीभाइ जस्तो पनि त्यो हिसाबले पनि सोच बनाएर खेलाउँदा चाहिँ अलिकति प्रभावकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
आजको माउन्टेन विशेषमा हामी चाहिँ नि गुरु पूर्णिमालाई लिएर रङ्गशाला पुगेका थियौँ, अर्थात् त्रिपुरेश्वरी रङ्गशाला पुग्यौँ, जहाँ चाहिँ नि विभिन्न खेलका खेलाडीहरूले आफ्ना गुरुलाई सम्मान गरे, सद्भाव गरे, खुसी साँठगाँठ गरे। अझ अरू क्षेत्रभन्दा खेल क्षेत्रमा गुरुलाई उच्च सम्मान गरिन्छ, खेलाडी अनुशासित हुन्छन्, जस कारणले गर्दाखेरि देशले पनि राम्रो नतिजा पाउँछ। गुरु र चाहिँ नि चेलाहरूको सम्बन्ध नङ र मासु जस्तै हुनुपर्छ भन्ने पनि उहाँहरूले बोलिसक्नु भएको छ। खेल क्षेत्रमा जुन खालको सद्भाव देखिएको छ, यो सद्भाव सदा रहिराख्नुपर्छ। गुरुप्रति हाम्रो उच्च सम्मान छ, उच्च सम्मान गर्नु पनि पर्छ, त्यसले जीवनमा प्रभाव पनि पार्छ। गुरुले जीवनको ज्योति सिकाउनुहुन्छ, जीवनको उद्देश्य सिकाउनुहुन्छ, बाटो देखाउनुहुन्छ र ज्ञानको ज्योतिको रूपमा हरेक खेलाडीलाई, हरेक विद्यार्थीलाई, चेलालाई बाटो देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मात्रै होइन, गुरु पूर्णिमाको दिन मात्रै होइन, हामीले सधैँ गुरुलाई सम्मान गर्न सक्नुपर्छ भन्दै आजको माउन्टेन विशेषबाट बिदा हुन चाहन्छु। नमस्कार।